हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म मेरो जीवन सङ्गिनी कविता आङबाङको जन्मथलो आइपुगेको छु। यो मेरो जीवनसाथी, मेरो जीवन सङ्गिनी कविता आङबाङको जन्मथलो चागे लुङधारा हिटी र यसै ठाउँमा मेरो जीवनसाथी सङ्गिनी कविता आङबाङको जन्म भएको थियो भने हाम्रो विवाह चाहिँ 2055 सालमा भएको हो र यो मेरो ससुराली घर। म केही समय पहिला आएको थिएँ र फेरि पनि म यहाँ आएको मौकामा मैले मेरो ससुराली घरलाई भिडियोमा कैद गर्ने इच्छा लागेर आयो। त्यसैले एउटा सम्झना रूपी प्रतिबिम्ब पनि हुनेछ भन्ने सोचले मैले यो मेरो जीवन सङ्गिनी कविता आङबाङको पुर्खौली जन्मस्थान माइत घरलाई मैले भिडियोमा कैद गरेको छु है त। यही घर हो मेरो जीवनसाथी कविता आङबाङ यही घरमा जन्मेको थियो र यही घरमा जन्मेकी थिई र पछि उहाँको र मेरो 2055 साल असारमा विवाह भएको थियो र अहिले हाम्रो विवाह भएको पनि लगभग 25-26 वर्ष जस्तै भइसक्यो। र म बेला बेला यतातिर आउँदाखेरि ताप्लेजुङ आउने काम पर्दा म कुनै एकचोटि न एकचोटि जसरी पनि म मेरो ससुराली घरमा आउने गर्दछु र एउटा सम्झना रूपी यो तस्बिर मैले कैद गरेको छु। हस् त, यहाँहरूले मेरो ससुराली घर र मेरो जीवन साथी कविता आङबाङको माइती घरलाई यो भिडियोमा कैद गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, सेवारो।